अब उनीहरू त मनाउँछन् नि, अब छेउमा हुँदा त नमनाएर हुन्छ? म पो अलि टाढा छु, होइन?
हो त।
जे भए पनि म हेरेर मनाउँछु। अब मलाई त्यस्तो लाग्छ, म अब बौलाइसकेँ कि के भो, के के जस्तो लाग्छ, के लाग्छ लाग्छ, सही लाग्छ कि गलत लाग्छ, जे होस् लागो। राजु बोलो।
राजु बोलो।
यस। ए, म पनि, अब म पनि थोप्रा त ठिक छ ल।
तिजको व्रतले मिलन होस् छोरा बुहारीको। अरू आशीर्वाद के दिनु, होइन? ल छिट्टै भेटोस् है, यो तिजको व्रतले चाहिँ छिट्टै मिलन होस् घर परिवार।
अब यहाँ आशीर्वाद पनि दिनुभयो, के के दिनुभयो म त सुन्दिनँ, तपाईँ चाहिँ सुन्नुहोस् अनि कमेन्ट गर्नु।
अब आज अब संजोगले मैले पनि रमाइलो गर्न हेर्न पाएँ अनि तपाईँहरूलाई पनि मेरो देखाउने प्रयास देखाउँछु पनि होइन। अनि यहाँ मलाई यहाँ अब यसो अलिकति शान्त भएको बेला यहाँ आन्टीसँग हल्का कुरा भ्याइहालौँ भन्ने मेरो लाग्यो। अनि यहाँ हाम्रो आन्टीजी हुनुहुन्छ यहाँ अलि एकछिनलाई आन्टी यस हो नि त। मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, यो तिजको महत्त्व के लाग्छ तपाईँलाई?
तिजको महत्त्व यो छोरी चेलीको हरितालिका तिज भनेको महत्त्वपूर्ण कार्यक्रम हो।
यहाँ हेरेर भन्नु न।
तिज विशेष कार्यक्रम हो।
विशेष कार्यक्रम हो हजुर।
राम्रो स्वामीको लागि व्रत बस्ने
अनि
अनि रमाइलो गर्ने,
रमाइलो गर्ने, नाच्ने गाउने,
बुढाको खुट्टाको झोल खायो भने त खुट्टा खस्यो, खुट्टा झोल खाएर आएको थिएँ।
गाउने,
आफन्तलाई सम्झिने, रमाइलो गर्ने, जे होस् त्यस्तै हो होइन।
साथीभाइलाई सम्झिने, रमाइलो गर्ने, त्यस्तै।
यहाँ आन्टी पनि हुनुहुन्छ। आजको महत्त्व कस्तो लाग्छ तपाईँलाई तिजको?
एकदम राम्रो। मलाई त बोल्नै आउँदैन, के को।
ठिक छ त, अब ठिक छ, जसलाई जस्तो भाव हुन्छ मनमा भनिन्छ। अब सबैलाई बोल्न आउँछ भने छैन, किनभने सबैलाई बोल्न आयो भने सबै नेता भइहाल्थ्यो नि होइन। अनि हामी सुन्ने अनि भोट दिने चाहिँ पनि हुनु पर्यो है, सबै कुरा हुनु पर्यो। जे होस् आजको तिज विशेष पलहरू र क्षणहरू समेटेर मैले सुनिदेऊ ब्लग्समा तपाईँहरूलाई सुनाउन मन छ। तिज कसरी अब भन्दा पनि कसरी नभन्दा आफ्नो मान्ने तरिका हुन्छ।
आफ्नो ठाउँमा आफ्नो तरिकाले मनाउने हो।
त्यही त। अब यहाँ मैले चाहिँ यहाँ आन्टीहरूसँग, यहाँ आमाहरूसँग, सबैसँग चाहिँ संजोगले कसरी सुनिदेव ब्लग्सले चाहिँ रमाइलो गर्यो, मनायो भन्ने कुरा मात्रै हो। हस्, धन्यवाद। अनि हेर्नुहोला, अनि मन परेको कुरा अवश्य लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब मलाई अब भन्न नआएको, माग्न नआएको, जे भए पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथ रहिदिनु होला, साथ दिनु होला भन्ने मेरो अब अन्तिम भनाइ भनौँ नभनौँ आजको दिनलाई चाहिँ यति भन्दै चाहिँ हजुरहरूसँग फेरि भेटौँला सुनिदेव ब्लग्समा। हस् त, बाई बाई।
Bye bye.